गुड मर्निङ, गुड मर्निङ, सेवा सम्पूर्णमा स्वागत छ मेरो च्यानल यार्बुङ भ्लगमा। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। साथीहरू, मेरो आँखा हेर्नु न, यस्तो पोलिरहेको छ। आज चाहिँ म राति सुत्नै पाएको छुइनँ क्या। यहाँ पछाडि देखिराख्नु भएको छ नि त, यहाँ चाहिँ बिहे छ। यहाँ बिहेमा रातभरि गीत बजाएर बजाउँदै हुनुहुन्थ्यो, नाचिराख्नु भएको थियो। त्यही भएर म चाहिँ सुत्नु सकिनँ। अनि त्यही हो साथीहरू, म चाहिँ बिहानै छतमा आएको छु अहिले। यस्तो शीतल छ अहिले चाहिँ, भरे चाहिँ के हुने हो थाहा छैन होइन। अब चाहिँ हामी पनि उठेर यसो चरक मरक गर्दैछौँ। भरेतिर बिहेतिर के कस्तो हुन्छ त्यो देखाउने छु। यहाँ चाहिँ हाम्रो ठ्याक्क तल्लो घरको बिहे हो क्या, छिमेकीको। त्यही भएर भिडियो चाहिँ स्टार्ट गरेको हो। ल साथीहरू, म देखाउँछु ल यहाँको मौसमहरू चाहिँ यस्तो छ, आज शीतल छ। ल, यो चाहिँ स्टेजमा टक्कसँगले हाम्रो दुलही नानी चाहिँ निस्किनु भएको हो। उहाँहरू चाहिँ क्रिस्चियन हो, त्यही भएर क्रिस्चियन बिहे हो यो चाहिँ। अनि यहाँ चाहिँ एकदमै गीत बजिरहेको थियो नि त, अब त्यही भएर कपिराइट लागिहाल्छ भनेर मैले चाहिँ अब भोइस ओभर नै गर्नु पर्यो साथीहरू। उहाँ चाहिँ मेरो छिमेकी नन्द हो, उहाँको बिहे हो। चाहिँ सुरुमा म चाहिँ यो अलिकति भिडियो खिच्नु मात्रै आएको हो। म बिहे खाने चाहिँ एकछिनमा जाने हो है त।
विवाह गर्नको लागि मन्जुर हुनुहुन्छ?
के सोध्नु अरे?
बिर्सा।
मिश्री चोर्दै खाँदैछ। बोल्नु न भ्लगमा।
ए, कता?
ए, त्यही भएर पो।
चिप्सको लागि पो फकाउँदै रहेछ यार मामुलाई।
चिप्स। हामी चाहिँ बिहे खाइसकेर अब लाग्यो फेरि भद्रगोल बजार। चाउमिन खानु चाहिँ होइन, चुरा किन्नु हिँडेको हामी चाहिँ होइन साथीहरू। साउन अब 1 गते हो नि त भोलि।
मलाई
अनि अब बजार पुगेर अब चाहिँ देखाउँछु ल,
अहिले चाँदीको चुरा छ, भरे चुरा हुन्छ।
हेर्नु सक्नुहुन्छ भरे है। हामी चाहिँ आयौँ है यहाँ। अब चाहिँ हामी फर्क्यौँ है भद्रपुर बजारबाट चुराहरू किनेर। अहिले चाहिँ चुराकै बजार छ। अब गएर राति मेहेन्दी लाउनु पर्ने छ है साथीहरू। अहिले नै इन्फर्म गरिदिइहालेको। कस्तो राम्रो आएको।
नहेरिकन कुरा है नहेरी।
हजुर। अब चाहिँ बिदाईको तयारी हुँदैछ यहाँ। हामी ठिक्क बजार गएर पनि चुरा पोते किनेर आयौँ। आउँदाखेरि बिदाईको तयारी रहेछ। बहिनीको चाहिँ बिदाई कार्यक्रम भइरहेछ है त।
यारी तिम्रो चुरा देखाउ त। मेहेन्दी लगाइदिँदैछ यारीबुङले चाहिँ निनीलाई। अब कस्तो मजाले पक्रिन्छ पक्रिन्छ।
राम्रो लाग्यो ल।
अब मलाई लगाइदिन्छ अरे। वा, तिम्रो चुरा देखाउ न एकचोटि, मैले देखेको छुइनँ। हेर्न, देखाउ त चुरा तिम्रो। यारी तिम्रो चुरा देखाउ न। आमै, कसले ल्याइदिनु भएको? कसले ल्याइदिनु भएको चुरा लाएर? मेहेन्दी लगाएको यारीबुङ।
हजुर भन्नु।
यारी यारी यारी
बोलेको नानासँग
देखाउ त यो हातको मेहेन्दी चाहिँ देखाउ त यो हातको। वा,
के लेखेको छ नानी त्यहाँ?
देखाउ न के लेखेको छ, खै फेरि हेरौँ। वा, मन पर्यो? मन पर्यो? खै भनेको बोलेको खै? मन पर्यो?
हजुर भन।
यस कि नो? हातले देखाउ न त, हातले यसरी। गुड।
ल।
यहाँ चाहिँ हाम्रो मेहेन्दी लाउने कार्यक्रम हुँदैछ।
अहिले कहाँ गर्छु?
अहिले चाहिँ सुरुवाती चरणमा हो। अहिले अलिक फाइनल रूप भरे देखाउँछु।
आउनु होला तपाईँहरू पनि, तपाईँहरू पनि आउनु होला भन्नु न।
तपाईँहरूलाई पनि यदि मेहेन्दी लाउने इच्छा छ भने चाहिँ आउनु सक्नुहुन्छ।
100 रुपियाँ।
यहाँ हाम्रो लोकेसन म राखिदिन्छु। यहाँ
त्यहाँबाट भान्जीले लगाइदिइरहन्छ।
हाम्रो उयो मेहेन्दी लगाइदिने आर्ट के भन्छ आर्टिस्ट चाहिँ मेरो यहाँ भान्जी हो।
आर्टिस्ट हुनुहुन्छ।
एउटा हातको कति भनिदिनु न त्यो पनि।
कति हो रेट पनि यहाँ भनिदिनु पर्यो।
एउटा हातको खै आफूलाई
100 रुपियाँ।
डिजाइन अनुसार हो कि?
डिजाइन अनुसार।
ल ठिक छ।
यारी
र डिजाइन अनुसार हो, तपाईँहरू आफ्नो डिजाइन लिएर आउनु सक्नुहुन्छ। अनि यहाँ मेहेन्दी चाहिँ यसरी लाउनु सक्नुहुन्छ है त। फाइनल लुक चाहिँ यस्तो भएको छ है। यहाँ ज्वाइँको नाम चाहिँ यहाँ खोज्नु होला ज्वाइँ। अब ज्वाइँले कति माया गर्नुहुन्छ भनेर चाहिँ भोलि अर्को भिडियोमा हेर्नु होला, यो मेहेन्दीको रङ कतिको लाग्छ भनेर है साथीहरू।